नमस्कार, चुरो कुरो टिभीको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। 2079 को निर्वाचन पछाडि इलाममा उपनिर्वाचन हुँदा एकपटक राजनीति गरमागरम बढेको थियो र फेरि रूपन्देहीको उपनिर्वाचनले एकपटक राजनीति गरमागरमलाई ह्वात्तै बढाउने सङ्केत देखिएको छ। असोज 21मा दसैँ सकिए लगत्तै उपनिर्वाचनमा उम्मेद्वारको नोमिनेसन छ र तिहार सकिए लगत्तै कार्तिक 17 गते निर्वाचन हुँदैछ। त्यसका बाछिटाहरू देखिन थालिसकेका छन् र यसमा सबैभन्दा अग्रपङ्क्तिमा राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ र उसले रूपन्देही क्षेत्र नम्बर 3 का लागि लेखजङ्ग थापालाई उम्मेद्वारका रूपमा अगाडि सार्यो र उम्मेद्वार सारेदेखि नै उहाँ विवादित बन्नुभएको छ। बहुविवाहको आरोप लागेको छ उहाँमाथि। उहाँले सामाजिक सञ्जाल मार्फत डिभोर्स भएको, सम्बन्ध विच्छेद भएको सार्वजनिक गरिसक्नु भएको छ र तैपनि केही कानुनी प्रश्नहरू अझै उठिराखेका छन्। हुन त बहुविवाह यसअघिका दीपक बोहराले पनि गर्नुभएको र त्यसअघिका बालकृष्ण खाँडले पनि गर्नुभएको, यो धेरै ठुलो कुरो त होइन, तैपनि विपक्षीहरूले यसलाई चाहिँ एउटा मसला बनाएका छन्। हेरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार छान्न त पहिलो भयो, चुनावी हात कति पार्छ र उहाँको विवाद कसरी साम्य पार्छ। त्यसबाहेक नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, नागरिक उन्मुक्ति पार्टी, त्यसपछि आएर जनमत पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, स्वयं चुनाव जितेका पार्टीहरूले समेत उम्मेदवारी घोषणा गर्ने तयारी गरिराखेका छन् र यही बीच स्वतन्त्रहरूले पनि आफ्नो उम्मेदवारी भटाभट घोषणा गर्दैछन्। झन्डै 1 लाख प्लस मतदाता सङ्ख्या रहेको रूपन्देही क्षेत्र नम्बर 3 मा यसपटक बाजी कसले मार्ला, बडो रोचक भिडन्त हुनेछ र यो सामान्य चुनाव मात्रै रहने छैन, यसले मुलुकको राजनीतिक भविष्य नै निर्क्योल गर्ने आकलन गरिएको छ। आजको चुरो कुरोको चुरो बहसमा सोही रूपन्देही क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएका किरण विक चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ सहरी योजनाकार हुनुहुन्छ पेसाले, त्यसबाहेक फिल्म मेकर पनि हुनुहुन्छ र सँगै एकजना युवा अभियन्ता हुनुहुन्छ। दलित समुदायबाट बिलोङ्स गर्ने हुनाले, त्यो समुदायको प्रतिनिधित्व गर्ने हुनाले सम्भवतः उहाँ दलित समुदायकै एकजना अभियन्ताको रूपमा अगाडि बढिराख्नु भएको छ। रूपन्देही 3 बाट उहाँको स्वतन्त्र उम्मेदवारी किन, के का लागि, जित्ने आधार कति छ, त्यहाँको ग्राउन्ड के छ, आजको चुरो कुरोको चुरो बहसमा म किरण विकसँग जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा किरण विकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। हजुर, धन्यवाद सर।
अब तपाईँ पार्टीको टेक्ने र समाउने ठाउँमा हुनुहुन्न, तपाईँको आफ्नो सङ्गठन पनि छैन, हुन त अब तपाईँ त्यहीँको स्थानीयवासी भनेर भनिराख्नु भएको छ।
बिल्कुल।
पेसा अर्बन प्लानिङमा छ, यहाँको सहरी योजनाकार हुनुभयो, फिल्म सम्बन्धी पढ्नुभयो, फिल्म मेकर पनि हुनुभयो। यो राजनीतिमा किन यहाँको इच्छा जाग्यो र रूपन्देही 3 बाट उम्मेदवार बन्नका लागि सम्पूर्ण आफ्ना पेसालाई चाहिँ साइडमा राखेर किन यहाँले उम्मेदवारी घोषणा गर्ने तयारी गरिराख्नु भएको छ, किन रूपन्देहीबाट लड्ने यहाँले योजना बनाउनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
हजुर, धन्यवाद सर। खुसी लाग्यो। सुरुमै राम्रो प्रश्न हो यो मेरो लागि। म किन चुनावमा लागेँ भन्दा अघि भने जस्तो इच्छाले मात्रै त्यहाँ आएको होइन, आवश्यकताले म त्यो रूपन्देही 3 को उपचुनावमा उम्मेदवार हुँदैछु। इच्छा लागेर, रहर लागेर यसो टेस्ट गरौँ, यसो होला गरौँ भनेर होइन। मेरा केही खास एजेन्डा छन्। चुनाव भइहाल्यो, त्यसकारण त्यहाँ त जाने कुरा त रह्यो, चुनाव भयो त्यसकारण त्यहाँ परीक्षण हुन जाने कुरा त रह्यो, यो चुनाव कन्टेस्ट गरौँ भन्ने कुरा। तर मेरो अहिलेको जेन्युन धेरैको आँखामा नपरेको तर दीर्घकालसम्म नेपाललाई समस्या पार्ने भनेको चाहिँ भैरुवाको त्यहाँको डेमोग्राफी हेरियो भने, रूपन्देही 3 को डेमोग्राफी हेरियो भने त्यो चाहिँ सहर र गाउँ, टाउन एन्ड भिलेज दुइटै मिलेको, दुइटै मिश्रित रहे, मिश्रण, दुइटैको मिश्रण रहेको ठाउँ हो। त्यसकारण तीव्रतर रूपमा सहरीकरणतर्फ ढल्किरहेछ त्यो सहर, होइन, गइरहेछ भने अर्बन प्लानिङको एउटा स्टुडेन्ट भएको हुनाले सहरी योजना निर्माताको एउटा हैसियतले त्यसलाई बेलैमा अर्को काठमाडौँ नबनाऊ, त्यसलाई बेलैमा अर्को बुटौल नबनाऊ, जुन रूपन्देही क्षेत्र नम्बर 3 छ त्यसलाई चाहिँ व्यवस्थित सहरीकरणको अवधारणामा ढाल्न मैले अबको यो जुन बाँकी 1.5 वर्ष कार्यकाल छ त्यही बिचोबिचमा चाहिँ एउटा चाहिँ सांसदको रूपमा मैले संसदमा के भूमिका खेल्न चाहन्छु भने अबको 10 वर्ष, 20 वर्ष, 30 वर्ष अथवा 50 वर्षको लामो चाहिँ दीर्घकालीन सहरी योजनाको चाहिँ खाका ल्याउने, अवधारणा ल्याउने, गुरु योजना ल्याउने मेरो एउटा मुख्य मेन एजेन्डा त्यो, त्यही बोकेर म जाँदैछु।
यति हो।
त्यसका अलावा जुन त्यहाँ सिद्धार्थ गौतम अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यो एउटा ठिङ्ग, एउटा फुङ्ग, एउटा चाहिँ एउटा सिभिल बिल्डिङ मात्र त्यहाँ भएको छ। त्यसलाई धेरै आशा देखाएर त्यसको बारेमा यति धेरै कुराहरू भनेर त्यो सिभिल कन्स्ट्रक्सन, मेकानिकल कन्स्ट्रक्सन जुन एयरपोर्टतर्फ छ भित्र, त्यहाँ त 27 अर्ब खर्च भएको छ, त्योभन्दा बाहिर पनि 25 अर्ब होटल त्यहाँको हस्पिटालिटी सेक्टरमा खर्च भएको छ भने यसलाई सरकारले जिम्मेवारी लिएको छैन। यसलाई सरकारले चाहिँ कुनै पनि जे गर्नुपर्ने हो त्यो रन गर्न त्यतातर्फ ध्यान नदिएको हुनाले त्यो पनि मैले उठाउनु पर्ने भयो। अरूले उठाएको भए, अरूले त्यसलाई चाहिँ गति दिएको भए, अरू यो इस्युलाई सेन्सिबल मानेर चाहिँ उठाइदिएको भए हामी आउन पर्थेन। तर कसैले नउठाएपछि अथवा कसैले अब चुनाव आयो, कसैले झारा टरे त्यहाँ एउटा दुइटा प्लेन दौडाउन सक्लान् होइन, कसैले फेरि संसदमा रहेको पार्टीहरूले फेरि एउटा दुइटा यसो बोलिदिन सक्लान् एक दुई मिनटको, तर जुन दीर्घकालीन चाहिँ समाधान ल्याउन सकेनन् हो त्यो पनि 27 अर्ब एयरपोर्टभित्र, 25 अर्ब बाहिर जुन लगानी फँसेको छ यसलाई कसरी चाहिँ चलायमान सकिन्छ भनेर फेरि यो सबै आइडिया त सबै उत्तर त मसँग छैन। सो भोलि विज्ञहरूलाई राखेर भोलि यो पनि सेन्सिबल उठाउनुपर्छ है मुद्दा भन्ने लागेर यो दोस्रो। तेस्रो चाहिँ जुन किसानहरूले अहिले समस्या भोगिरहेछन् मल खादको, मैले त्यहाँ गएँ, घर दैलो गरेँ, त्यहाँ हेर्दाखेरि चाहिँ नेता भनेपछि सबैजना रुष्ट छन्, पोलिटिक्स भनेपछि राजनीति भनेपछि चुनाव भनेपछि सबैजना रुष्ट छन्। आदि मान्छेले त चुनाव आएको, कृषक जनतालाई त्यहाँ चुनाव आएको थाहा पनि छैन। अनि उनीहरू के चाहन्छन् भन्दा अहिले मल ल्याऊ, तिमी राजनीति गरेर चुनाव जितेर दुनियाँ गरेर जोसुकै आऊ।
भने त्यो क्षेत्रको जनताले चुनावभन्दा मल खोजेको छ।
बिल्कुल एकदम सही पक्रिनु भयो, चुनाव भन्दा मल नै पक्रेको छ, मल नै चाहिएको छ, त्यो कुरा सत्य हो।
अब त्यहाँको अवस्था कस्तो रह्यो भने दुर्भाग्य नभनौँ, बिचरा बितेर जानुभयो दीपक बोहरा, योभन्दा अगाडि निर्वाचित भएर चुनाव जितेर आउनुभएको, त्यहीँको स्थानीयवासी पनि पर्नुभयो, पञ्चायतकालमा पनि पटक पटक त्यहाँबाट माननीय बन्नुभएको दीपक बोहरा।
हजुर
उहाँलाई यस्तो रोग लाग्यो कि उहाँले चुनावको बेला पनि भाषणै नगरेर चुनाव जितेर आउनुभएको थियो।
बिल्कुल,
त्यो एउटा गठबन्धनको पनि थियो होला र उहाँको गृह जिल्ला, उहाँको त्यहाँको स्थायी बासिन्दा, उहाँले गरेका कामले जित्नुभयो होला। त्यो रूपन्देहीका जनताको लागि दुर्भाग्य भयो, भाग्य भयो, म त्यता जाँदैन, उहाँको आत्माको चिर शान्तिको कामना गरौँ। तर बोल्न नसक्ने मान्छेलाई पठाएपछि उहाँ रोस्टममा आएर बोल्ने स्थिति पनि भएन। यहाँले भनेका यावत समस्या, चाहे एयरपोर्टको समस्या होस्, चाहे मलको समस्या होस्, विगतमा उहाँले बोल्न सक्ने कुरा पनि भएन। त्यसकारण पनि तपाईँले भनेका कुराहरू अगाडि नबढेका हुन्।
त्यो त पक्कै हो नि। एउटा संसदमा जहाँ कि दैनिक बोल्नुपर्ने छ, जहाँ कि सानसानो कुरामा आफ्नो क्षेत्रको चाहिँ समस्याहरू लैजानु पर्ने छ, एउटा सांसद स्वस्थ नभएपछि बोल्नै नसकेपछि त्यहाँको जनताको समस्या त संसदमा मुखर भएन। अनि स्वभावैले बोल्न नसक्ने, हिन्डुल गर्न नसक्ने मान्छेको प्रभाव पार्टीभित्र पनि कम हुन्छ, त्यसको प्रभाव पक्कै रह्यो।
तर अब त्यहाँका मान्छे त फेरि विचित्रका रहेछन् नि त। तपाईँ जहाँ गएर आउनुभयो, जसले चुनावभन्दा मल खोजेका छन् भन्नुभयो, बडो मर्मस्पर्शी कुरा यहाँले गरिरहँदा त्यहाँका मान्छेले त बोल्दै नबोल्नेलाई पनि चुनाव जितेर पठाउँदा रहेछन्, त्यहाँका मान्छेले केही नभने पनि चुनाव जितेर पठाउँदा रहेछन्। त्यहाँका मान्छेलाई थाहै छैन कि कसलाई पठाएपछि के हुन्छ भन्ने नै थाहा रहेन रहेछ। भने अहिले तपाईँ अब उम्मेदवार बन्न खोज्नु भएको छ, तपाईँले यस्तो एजेन्डा ल्याए पनि, तपाईँको एजेन्डा छ नि त, भोलि त्यहाँ पार्टीको हुइप लाग्यो भने अथवा काङ्ग्रेसको लाग्ला अथवा एमालेको लाग्ला, एमालेको हुइप लाग्दा एमालेका नेता कार्यकर्ताले जम्मैले दीपक बोहरालाई भोट हाले, एक्लै राप्रपाले जित्या त होइन भने त्यस्तो ठाउँबाट तपाईँ उम्मेदवार बन्न खोज्दै हुनुहुन्छ।
हजुर हजुर हो हो
नबोल्नेले चुनाव जित्ने ठाउँ, तपाईँ एजेन्डा ल्याएर तपाईँका एजेन्डा चाहिँ निष्क्रिय हुने एजेन्डाको के अर्थ रह्यो?
बिल्कुल सही। चुनाव भनेको कहीँ न कहीँ रणनीतिक, स्ट्राटेजिक, टेक्निकल चिज पनि रहेछ। सो हाम्रो सम्मानित दिवंगत सांसद दीपक बोहराज्यूले जे अलिअलि उहाँको जुन पर्सनालिटी आधारमा व्यक्तिगत विगतको व्यक्तित्वको आधारमा नि अलिअलि जनमत नै थियो, पक्कै छैन होइन, छैन भन्न मिल्दैन, त्यहाँ छ।
उहाँको विगतको व्यक्तित्व भनौँ न,
उहाँले केही योगदानहरू त समाजलाई गर्नुभएको थियो, त्यस कारण उहाँको पर्सनल भोटर केही हुन्छ, केही फेरि पार्टीको पनि भोटर हुन्छ हो। अनि जुन त्यति बेलाको गठबन्धन, चुनावी गठबन्धनलाई बिर्सन मिल्दैन। महत्त्वपूर्ण फ्याक्टर चाहिँ एमाले चाहिँ पार्टी हुइप लगायो, किनकि गठबन्धन भएको थियो र दीपक बोहरालाई त्यहाँ एमाले आफ्नो उम्मेदवार उठाएको थिएन। तर एउटा टेक्निकल, एउटा मेजर फ्याक्टर उहाँले जित्ने एउटा कारण चाहिँ एमाले हुइप लगायो र हुइप अनुसार सबै भोट गयो पनि, त्यो एउटा महत्त्वपूर्ण सरलकै गयो, त्यस कारण उहाँले जित्नुभयो।
सर्लक्कै गयो,
नत्र भने
जित्या फेरि उहाँले चान्चुने मान्छे जित्नु भएको छैन, बालवाला गृहमन्त्री जित्नु भएको,
पनि हो। अब त्यति बेला त्यहाँ लोकल्ली चाहिँ उहाँ गृहमन्त्री बालकृष्ण खाँड गृहमन्त्री हुँदा नै त्यहाँ एउटा सुकुम्बासीमा झडप भएको थियो, 4जना मान्छे बितेका थिए, त्यो पनि फ्याक्टरहरू रह्यो उहाँ हार्नुमा।
त्यो पनि रह्यो।
आन्तरिक काङ्ग्रेसभित्रको आन्तरिक
ल त्यो हामी विगतको चुनावको समीक्षा गरौँला। अब रह्यो तपाईँले जुन एजेन्डा ल्याउनु भएको छ नि, 1.5 वर्षको अवधि छ, जम्मा 1.5 वर्ष छ।
हजुर 1.5 वर्षको अवधि हो।
तपाईँको कुनै पार्टीमा टेक्ने ठाउँ पनि छैन, समाउने ठाउँ पनि छैन।
हो, हजुर
तपाईँ स्वतन्त्र ढङ्गले स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ।
बिल्कुल,
तपाईँ स्वतन्त्र भएर कथम कदाचित तपाईँले जितिहाल्नुभयो भने यो 1.5 वर्षको अवधिमा तपाईँले जुन कुरा अघि त्यहाँ प्रस्तुत गर्नुभएको छ एजेन्डा महत्त्वपूर्ण, संसदमा कहिले टेबल होला, कसले सुन्देला, कहिले त्यो मन्त्री परिषदमा जाला, कुन चाहिँ मन्त्रीले त्यसलाई सम्बोधन गर्ला, कुन चाहिँ सरकारले सम्बोधन गर्ला, तपाईँले त्यो लिएर गएर एउटा स्वतन्त्र सांसदले अमरेश कुमारले लुगा फालेर नाङ्ग्याया जस्तो त्यो बाहेक गर्न सक्ने ठाउँ के हुन्छ र?
हजुर हजुर। त्यो पक्कै पनि एउटा सांसदले गर्ने र पार्टीले गर्ने कुरामा फरक छ, सीमितताहरू।
एकदमै फरक हुन्छ नि त। ऊ बोल्न नसक्दा दीपक बोहराले बिचरा केही गर्न सक्नु भएन, पार्टीमा कुरा राख्न सक्नु भएन, रोस्टरमा गएर बोल्न सक्नु भएन, उहाँको त्यो रोगको कारणले गर्दा।
ए बिल्कुल।
तपाईँले बोल्न सके पनि तपाईँसँग त केही छैन।
अब सांसदै भइसकेको मान्छेलाई केही छैन भन्न त मिल्दैन, किनकि उसका केही अधिकारहरू हुन्छन्, केही पहुँचहरू हुन्छन्, केही सुविधाहरू हुन्छन्। उसले फेरि गर्ने व्यक्तिगत स्तरमा होइन, गर्ने तपाईँले भने जस्तै संसदकै रिसोर्सले, सरकारकै रिसोर्सले गर्ने हो। अब पार्टीले पनि गरेन कि, पार्टी त अहिले छ नि त, एमाले अहिले सरकारमा छ त किन चलाएन त एयरपोर्ट? एमाले अहिले सरकारमा छ किन ल्याएन त मलखाद? प्रत्येक वर्ष मलखादमा चाहिँ समस्या हुन्छ
सायद दीपक बोहरा कृषि मन्त्री पनि बन्नु भएको छ है कुनै बेला, किन गएन त त्यहाँ?
पनि हो कि?
कृषि मन्त्री पनि बन्नु भएको छ।
मलाई त्यस्तो लाग्छ है, उहाँ केही समय कृषि मन्त्री बनेको, स्वास्थ्य मन्त्री बनेको त मलाई थाहा छ, पक्कै पनि हो भने त्यो पनि फेरि कस्तो भन्दाखेरि 60 देखि 70-80% चाहिँ त्यो कृषि उब्जनी भएको ठाउँ हो। हुन त त्यो इन्डस्ट्रियलाइज एरिया पनि हो, रुपन्देही 3 हाइली इन्डस्ट्रियलाइज एरिया पनि हो। हो पार्टीले पनि सकेन, रासपा अहिले 21 सिट सहित सांसदमा सकेन, एमाले सकेन, काङ्ग्रेसले पनि गर्न सकेन, उनीहरू त अब सरकारमा होल्डिङ नै छन् भन्ने कुनै न कुनै रूपमा त्यहाँ छन्।
35 वर्षदेखि काङ्ग्रेस र एमाले त सत्ता चलाइरहन्थ्यो।
त्यति हुँदा हुँदै पनि स्वतन्त्र फेरि त्यहाँ गएर उठाउने त नीतिगत रूपमै हो, एजेन्डै हो। त्यहाँ संसदले मल किनेर त्यहाँ बाँड्न त सक्दैन, संसदले चारवटा टिकट किनेर त्यो एयरपोर्ट चल्नेवाला त छैन। हो, नीतिगत काम गर्ने हो, विश्वको अनुभव लिएर आउने हो र हामी जस्ता स्वतन्त्रहरूको त्यहाँ एउटा गठबन्धन ककस बनाउने हो, त्यो प्रयास गर्ने हो सर। एउटा सांसदले जे अप्टिमम जे गरेर हुन्छ त्यही नै गर्ने हो संसदमा गएर।
अब जस्तो नि यो तपाईँले 1.5 वर्ष यो थाहा पाइरहेको छ, 3.5 वर्ष त झन्डै गइसक्यो होइन,
हजुर,
3.5 वर्ष गइसक्यो, 3.5 वर्षमा केही गर्न सकेका छैनन्। संसदमा जुवारी भन्दा अर्को खेल्दैनन्, तैँले खाइस् तैँले खाइस्, तँ भ्रष्टाचारी, तँ अपराधी, तँ लुटेरा भन्ने बाहेक केही काम छैन। तपाईँ पनि त्यसमा गएर एउटा थपिने त होला नि, जित्नुभयो भने।
थपिने हो, फरक हुने हो, केही गरेर देखाउने हो
यो त भन्ने त सबैले भन्छन् नि सर, गएर भैँसी पनि दुहुन्छन्, धान पनि काट्छन्। अब त धानको सिजन आउँदैछ, त्यहाँ उम्मेदवार जति रूपन्देहीका खेतमा देखिनेछन् रुपन्देही 3 का, त्यो पनि अब किसानलाई यो धानको चटारो भएको बेला राहत मिल्नेछ क्या, भोट माग्ने नाममा अनेक गर्नेछन्।
पक्कै। अलिअलि
त्यो बाहेक के हुन्छ र? तपाईँ पनि त्यहीमा थपिया त होला नि।
थपिने त अब यो जुन 265 जना सांसद छ त्यसमा एकजना थपिने नै हो, तर केही फरक गर्ने हो, केही नयाँ गर्ने हो भनेर लागेछ। त्यहाँ एउटा इक्जाम्पल म दिन्छु। त्यहाँ के भन्यो भने त्यहाँको तिलोत्तमा पनि, तिलोत्तमाको केही वडाहरू यो रुपन्देही 3 पर्छ र त्यहाँको एउटा सफल मेयर भनेर प्रचार गरिएको वासुदेव घिमिरे हुनुहुन्छ। उहाँले रुपन्देही क्षेत्रमा 5बाट चुनाव जित्नुभयो। यद्यपि के भन्यो भने मान्छेले मेयरमा त राम्रै गरेको थियो, सांसदमा त उसले राम्रो गरेर गर्न सकेन नि त। किन सकेन? पार्टीको कारणले सकेन।
अहिले सांसद हुनुहुन्छ के पार्टीबाट?
अहिले सांसद हुनुहुन्छ एमालेबाटै, एमालेकै मेयर हुनुहुन्थ्यो तिलोत्तमा नगरपालिकामा। उहाँले त्यो विभिन्न प्यारामिटर्समा कहिले कुन कहिले कुन त्यो मेथोडोलोजीमा उहाँ चाहिँ कहिले कुन कहिले कुन उसमा चाहिँ त्यो नगरपालिका विभिन्न उसमा फर्स्ट भएको थियो। तर उहाँको चाहिँ त्यहाँ विकास, एउटा विकास प्रेमी मेयरको इमेज बनेको थियो। तर उहाँलाई के भन्यो भने त्यहीको मान्छेले, मलाई त्यहीको मान्छेले भनेको त्यहाँ गएपछि के भन्यो भने वासुदेव घिमिरे मेयर त राम्रो थियो नि, सांसद चाहिँ राम्रो हुन सकेन, सांसद विकासको लागि चाहिँ नीतिगत काममा चाहिँ गर्न सकेन। किन? किनभने पार्टीको हुइप भन्दा ऊ बाहिर जान सक्दैन, एक्लै केही गर्न सक्दैन भनेर पार्टीलाई बढी दोष दियो। अब स्वतन्त्रले केही गरेका छन् हो, यो बहुमत अल्पमतको कुरा आउँदाखेरि त फेरि एउटा सांसदको भ्यालु एउटै सांसद हो, तर नीतिगत काममा तपाईँले यसो हेर्नुभयो भने अमरेशको नाम लिनुभयो, अरू पनि त्यहाँ चाहिँ स्वतन्त्र हैसियतको सांसदहरू केही हुनुहुन्छ भन्दाखेरि स्वतन्त्रले चाहिँ कम्ती पार्टीको हुइपको दबाब रहन्न र उसले निरन्तर आवाज उठाइरहन सक्छ। त्यति अहिले म
आवाज उठाउने भन्दा त अरू नहुने भयो नि त, काम त्यसलाई कार्यान्वयन गर्नु ठुलो कुरो हो नि त, बोल्नुभन्दा त काम गर्नु ठुलो कुरो हो नि।
अब व्यवस्थापिका संसदको भूमिका हामीले
सङ्ख्याको हिसाबले तपाईँलाई काम गर्न गाह्रो छ, मैले भन्न खोजेको यति हो।
त्यति सङ्ख्याको हिसाबले फेरि पनि गाह्रो हुनेछ।
आवाज उठाउनु होला, आवाज उठाउनु होला, बुलन्द कुरा बोल्नु होला।
हो हो, त्यही आवाज पनि नउठाइदिएर त त्यहाँको जनता चाहिँ त्यो होटल व्यवसायीको, त्यो किसानको आवाज उठाइदियो भने त सरकारले सुन्थ्यो होला, केही न केही गर्थ्यो होला नि त। आवाज सुनाइदिने मान्छे पनि भएन के।
ल ठिक छ, तपाईँ त्यसका लागि उम्मेदवार बन्ने तयारी गर्नुभयो होइन?
बिल्कुल।
तपाईँको पेसा चाहिँ सहरी योजनाकार,
सहरी योजनाकार, अब फिल्म मेकर, लामो समय म एमाले निकट राजनीतिमै थिएँ।
फिल्म मेकर, राजनीति पनि गरे हो तपाईँले? ए एमालेबाट, एमाले छोडेर कि एमालेमा असन्तुष्ट भएर तपाईँ चाहिँ उम्मेदवार बन्न खोज्यो? एमाले अहिले पनि एमाले हो तपाईँ?
एमाले मैले छोडिसकेँ भनौँ अहिले
अहिलेलाई भन्नाले फेरि अलि अर्थ
होइन। अब कस्तो छ भने एमाले मलाई कारवाही गरेको छैन, मैले स्वतन्त्र उम्मेदवारी घोषणा गरिसकेँ र म आफै चाहिँ एमाले नै मलाई टिकट दियो भने म स्वाभाविक रूपमा एमालेको उम्मेदवार हुन सक्छु, तर अहिलेसम्म त्यो सम्भावना देखिन्न। तर म जसरी पनि चुनाव लड्ने भनेर आजभन्दा 3 महिना अगाडिदेखि नै मेरो आफ्नो फरक अभियान सुरु गरेको छु। त्यसलाई अब यही हो मेरो तत्कालको स्थिति।
एमालेमा चाहिँ किन बस्नु भएन, किन छोड्नुभयो एमाले?
एमालेमा युवाहरूलाई भूमिका नदिने, व्यक्तिगत क्षमताहरू पनि नबुझ्ने, कार्यकर्ताहरूको पनि वास्ता नहुने, एउटा त्यो पोलिटिकल ल्याडर भनेको सोपान माथि जाने उस पनि म 11 वर्ष लागेँ एमालेमा, तर त्यो पार्टीमा त्यो पोलिटिकल करियर चाहिँ कोही पनि अगाडि बढेको महसुस भएन कि। अनि व्यक्तिगत केही क्षमताहरू छन् त्यो देखाउने ठाउँ पनि रहेन, व्यक्तिगत क्षमता पनि देखाउन नहुने, पोलिटिकल चाहिँ अपलिफ्ट पनि नहुने होइन। भनेपछि आफूलाई मलाई कता के महसुस भने मेरो पोलिटिकल जीवनको महत्त्वपूर्ण समय चाहिँ एउटा यत्तिकै वेस्ट गयो कि म आफूलाई ट्यालेन्ट मान्छे ठान्छु।
तपाईँलाई पोलिटिक्स गर्नुपर्ने आवश्यकता चाहिँ किन त? तपाईँको आफ्नो पेसा छँदै थियो, तपाईँले राजनीति नै गर्नुपर्ने कारण चाहिँ किन? जस्तै एमालेमा चित्त बुझेन तपाईँ, अर्को पार्टी थियो, रासोपा थियो, काङ्ग्रेस थियो, माओवादी थियो, त्यहाँ पनि जान सक्नुहुन्थ्यो।
हजुर हजुर, हो हो,
स्वतन्त्रैबाट तपाईँले बालेनको लहर, हर्कको लहर, गोपीको लहर देखेर त्यो लहर समाउनु खोजे हो?
बिल्कुल होइन। मलाई यो प्रश्न आइदियोस् भन्ने चाहना थियो। म चाहिँ फेरि 79को जुन चुनावी लहर, चुनावी नतिजा आयो त्यसबारेमा म फेरि पहिले सचेत थिएँ। कसरी सचेत थिएँ भन्दा जब ओली कमरेडले दुई पटक संसद विघटन गर्नुभयो, म के निष्कर्षमा पुगिसकेको थिएँ भने त्यति नै बेला कि युवाहरू, जनताहरूको ठुलो बदलावको चाहना छ। ओलीले दुई पटक चाहिँ संसद विघटन गरेपछि त्यो चाहनालाई अझै बढी बुस्ट गर्नुभयो। अब कुनै न कुनै प्रकारको नयाँ शक्ति आउँछ, त्यो बेग्लै कुरा हो कि त्यो व्यक्ति तोक्न सकिएन, बालेन आउला अथवा एउटा रासपा आउला भन्ने व्यक्ति तोक्न सकेको थिएन। नयाँ शक्ति आउँदैछ भन्ने म नतिजामा म पुगिसकेको थिएँ त्यति नै बेला। अब मेरो पनि अरू जसरी पुराना दलहरूले काम गर्न सकेनन् अथवा के चाहिँ एउटा अपेक्षा थियो भने 79 र 80को चुनावी नतिजाबाट जसरी स्वतन्त्र, जसरी नयाँ पार्टीहरू आए त्यसबाट पुरानो दलहरू सच्चिन्छ कि भन्ने अपेक्षा थियो। सचेको भए त फेरि त्यहाँ बसिन्थ्यो, सुध्रेनन् पनि सच्चिनन् पनि, झन् बढी अटेरी भए, झन् बढी यिनीहरूको चाहिँ अराजकता दादागिरी बढ्यो। भनेपछि त्यहाँ बसेर राजनीति गरिरहनुको अर्थ रहेन। केही समय चाहिँ पहिला स्वतन्त्र प्र्याक्टिस गर्छु, त्यसपछि फेरि अर्को नतिजामा पुगिएला अथवा पार्टी खोलिएला अथवा म आफू अर्को पार्टीमा जाउला अथवा मेरो आवश्यकता महसुस गरेर फेरि कसरी बोलाउला एमाले काङ्ग्रेस माओवादीले। फेरि यो चुनावपछि पनि पुनर्मूल्याङ्कनहरू गरिन्छ। यो चुनाव जितेपछि संसदमा गएर राम्रो काम गरिसकेपछि फेरि समयक्रममा पुनर्मूल्याङ्कन गरिएला आफ्नो राजनीतिक भविष्यलाई।
तपाईँ अवसरको खोजी गर्दै हिँड्या हो अथवा तपाईँले यो कम्तीमा मैले घोषणा गरेँ भने रासोपाले त उम्मेदवार खोज्दैछ, रासोपामा त यही पार्टी यही नेता भन्ने त अहिलेसम्म पनि छैन। 79को निर्वाचनमा जहाँ जो भेट्यो त्यसलाई बनाइदियो, लहर थियो, एक अर्काले पनि सायद चिनजान गरेका थिएनन् होला रासोपाका उम्मेदवारहरूले, देशभरिका जितेर आउँदासम्म पनि उनीहरूको परिचय थिएन होइन?
सही हो, थिएन होला, थिएन
अहिले बल्ल अलिअलि पार्टी पार्टी जस्तो भएको छ।
हो।
अब तपाईँलाई कतै मैले यो माहौल बनाउन थालेँ भने एमाले टिकट त मलाई दिँदैन, यो माहौल बनाउन थाल्यो भने रासोपाको नजरमा परिहाल्छु कि, नाउपाको नजरमा परिहाल्छु कि, अथवा जनमतको नजरमा परिहाल्छु कि भनेर तपाईँले यो क्याम्पेन गरे हो?
तपाईँले अघि भनेको शब्दलाई मैले नकार्दैन। अवसरको खोजी भन्ने कुरालाई एउटा युवाले, एउटा लिटरेट युवाले, शिक्षित युवाले यति धेरै चाहिँ अर्बन प्लानिङ गरेको, फिल्म मेकिङ गरेको, लामो समय 10-11 वर्ष सोसल एक्टिभिजममा रहेको युवाले आफ्नो भविष्यलाई आफ्नो अवसर खोज्छ भन्नुभएको पनि हो, त्यो खोजिन्छ नि त होइन। तर भएका दलसँग बार्गेनिङ गर्ने अथवा भएका तपाईँले भनेका दलहरूसँग उनीहरू आएर खोजुन् भन्ने चाहना त छ नि, फेरि त्यो त छ। तर होइन, उनीहरू आउन्, मेरो आवश्यकता महसुस गरून् भन्ने चाहिँ एउटा उम्मेदवारको रूपमा छ।
त्यसकै लागि तपाईँले यो क्याम्पेन
तर त्यो सबै पन्छाएर तपाईँलाई सानो कुरा भनौँ, मलाई धेरैले रासपामा मेरा पहिलेदेखि त्यो पार्टी बन्नुभन्दा अगाडिदेखिकै कोही क्लासमेट त्यो पार्टीमा छन् सांसदीको रूपमा, कोही फेरि शुभेच्छुकको रूपमा त्यहाँ हुनुहुन्छ। अहिले यो म अहिले यहाँ खोलिनँ किन अप्ठ्यारो पार्ने। र त्यो पार्टीमा त कतिपय त्यो पार्टीको समानुपातिक फर्म भर्ने बेलामा मैले पनि कतिपय साथीहरूको समानुपातिक लिस्टमा मैले नाम चढाइदिएको छु। भन्नु खोजेको त्यहाँ कसैले माग्नु भएको थिए, मैले नागरिकताहरू उपलब्ध गराइदिएको थिएँ। भन्न के खोजेको भने ती पार्टीहरूले मलाई तान्लान् बोलाउलान् भनेर गरेको होइन। मेरा के खास एजेन्डा छ, मैले भने नि, अर्बान मैले भने नि, रूपन्देहीलाई जुन तीव्रतर सहरीकरणतर्फ गएको छ त्यसलाई अर्को फेरि अस्तव्यस्त काठमाडौँ बनाउनबाट जोगाउन कम्तीमा 20 वर्ष 30 वर्ष 50 वर्ष सहरी योजनाको गुरु योजना बनाउन सफल मात्रै भयो भने पनि मेरो बाँकी 1.5 वर्ष कार्यकालमा त्यसैलाई मैले सफलता मान्नेछु। मेन एजेन्डा त्यही हो।
अब 11 वर्ष एमालेमा लागेको मान्छे पार्टी छोडेर स्वतन्त्र उम्मेद्वार घोषणा गर्नुभएको छ।
हजुर,
रासोपाले अहिले डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाएको छ।
रासोपा भन्दा लामो त मेरो पोलिटिकल क्यारियर छ, मलाई किन रासोपाको लोभ हुन्छ र? अघिको उत्तर है।
होइन, तपाईँलाई रासोपाले प्रपोज गरे भए त्यो त त्यसो त स्वर्णिम वाग्लेको पनि रासोपा भन्दा लामो त पोलिटिकल क्यारियर थियो त, उनी त गएर उपाध्यक्ष भएका छन्, सांसद जिते त, उनको थिएन र।
पक्कै पक्कै
नेपाली काङ्ग्रेसको नेता थिए, नेपाली काङ्ग्रेसले योजना आयोगमा सदस्य बनाएको थियो, योजना आयोगको उपाध्यक्ष बनाएको थियो, पार्टीको घोषणापत्र लेख्थे, भरे चुनावमा चाहिँ रासोपाबाट चुनाव लडेर चुनावै जित्थे।
बनाएको
त्यो त नयाँ पार्टीमा जो पनि जहाँ पनि जान सक्छ।
बिल्कुल।
तपाईँ कतै रिकग्नाइज हुन्छ कि उनीहरूको नजरमा पर्छु कि भनेर गरे हो कि जस्तो लाग्यो। यदि अहिले डाक्टर लेखजङ थापालाई रासोपाले उम्मेद्वार घोषणा गर्यो हुन त त्यहाँ 8-10 जना उम्मेद्वारको माझबाट उहाँलाई छानेको छ, त्यो विवाद आएको छ।
बिल्कुल।
तपाईँलाई रासोपाले प्रस्ताव राखे भए तपाईँ रासोपाको उम्मेद्वार बन्नुहुन्थ्यो
अहिले नै पनि तपाईँको प्रश्नलाई तपाईँले त्यस्तो भन्न पाउनुहुन्छ, त्यस्तो भन्न पाउनुहुन्छ।
कि बल्छी लागेन तपाईँलाई
अहिले नै पनि रासोपाले त सबैका लागि, पार्टीका लागि मात्र होइन, बाहिरका लागि पनि उम्मेदवारी दिन पाउनुहुन्छ। यो हामीले पोलिटिकल लिडरसिप एग्रीमा भनेको थियो नि, हो। मलाई पनि केही साथीहरूले, मलाई मेरो शुभचिन्तकहरूले ए त्यहाँ देऊ न देऊ न भनेको थियो, हो। नसोचेको होइन, म जतिको उम्मेदवारले किन नसोच्ने, एकपल्ट दिउँ कि भन्ने सोचेँ, तर धेरै जोड घटाउ गरियो। भन्न खोजेको जोड घटाउ भन्नाले पोलिटिकल फिलोसफी त मेरो मिल्दैन कतिपय चिजहरूमा, होइन? मेरो एजेन्डा फरक छन्, मेरो एजेन्डा फरक छन्, उनीहरूले पनि मेरो पोलिटिकल एजेन्डा नस्वीकार्न सक्छ, अनि मैले पनि उनीहरूको कतिपय एजेन्डा स्वीकार्दैन भने अलिक ठुलो फरक हुँदा हुँदै किन जाने भन्ने भयो।
रासोपासँग?
तपाईँलाई सङ्केत मात्र गरौँ कि त्यहाँको एकजना प्रबल उम्मेदवारसँग त्यो साथी नेपालभन्दा बाहिर रहँदा नै हाम्रो सहकार्य केही कुरा भएको थियो, ल के दिने हो त यहाँ उम्मेदवारी भन्ने कुराहरू भएको थियो, अनि केही कुराहरू भयो, अनि के नतिजामा पुग्यो भने मैले नदिँदा राम्रो हुन्छ भन्नेमा म पुगेको र नदिएको हो।
त्यहाँ त आवेदन थियो नि त रासोपाको त, खुल्ला थियो होइन।
खुल्ला थियो, खुल्ला थियो, खुल्ला थियो। अन्तिमसम्म पनि मलाई मेरो साथीहरूले स्वभावैले फेरि तपाईँले बिल्कुलै मनमा आएन, नदिने नै मनमा आएन भन्ने एक दुईपटक मनमा आएको थियो, दिउँ कि भन्ने पनि लागेको थियो। तर मेरो पोलिटिकल फिलोसफी योभन्दा
के छ तपाईँको पोलिटिकल एजेन्डा, पोलिटिकल फिलोसोफी के? तपाईँ के एमाले अथवा कम्युनिस्ट अथवा तपाईँ लेफ्टिस्ट
म चाहिँ अब अहिले आफूलाई अलिकति चाहिँ लिबरल भन्न रुचाउँछु, लिबरल उदारवादी भन्न रुचाउँछु। त्यो पार्टीले आफूलाई फुल्ली लिबरल पनि घोषणा गरेको छैन र त्यो पार्टीमा वैचारिक अस्पष्टता छन् र त्यो पार्टीमा अहिले प्र्याक्टिस गरिरहेको विभिन्न कुराहरूमा, सानसानो कुराहरूमा 10वटा कुरामा त्यो पार्टी अल्झेको छ। पहिलेदेखि नै फरक अडान राखेको हुनाले फेरि चुनाव आयो, यत्रो वर्ष समय राष्ट्रपतिसँग फरक मत राखियो, अब अहिले फेरि चुनाव आयो भन्दैमा त्यहाँ दौडेर जाने कुरो त भएन। र तपाईँले रासोपामा मलाई बढी केन्द्रित गर्नुभयो, त्यो काङ्ग्रेससँग नि भएन, त्यो एमालेसँग नि भएन, माओवादीसँग नि भएन। र
भने तपाईँको के त अब यस्तै स्वतन्त्र रहिरहने, स्वतन्त्रबाटै लडिरहने सधैँभरि कि पोलिटिक्समा अरू कुनै तरिकाले आउने त्यो बाटो बनाउँदै हुनुहुन्छ तपाईँ?
हो पक्कै पोलिटिक्समा सृजनशील तरिकाले आउने, कुनै नयाँ तरिकाले आउने होइन। अब अनेकौँ प्रयासहरू भइरहेका छन्, कतै त्यो प्रयासको लिड गर्न सकिन्छ, कतै फेरि त्यो अनेकौँ प्रयासहरूमा फेरि गएर समाहित हुन सकिन्छ। अहिलेलाई त्यसलाई म पर्खेर हेरेको नीतिमा छु। अहिले चाहिँ मेरो सबै ध्यान चाहिँ यही
अब देशव्यापी रासोपाको लहर हेर्नुहुन्छ भने हिजै होला सायद लुम्बिनी प्रदेशमा एकजना भूतपूर्व मन्त्री पनि प्रवेश गर्नुभयो भनेर सुनेको थिएँ होइन। देशव्यापी लहर यस्तो छ, रासोपाका सभापति जेलमा भए पनि बाहिर पार्टीप्रतिको क्रेज त्यस्तो छ, हस्ताक्षर मात्रै झन्डै 37-38 लाखले गरिसके, यस्तो क्रेज छ। तपाईँले चाहिँ अस्पष्ट छ भनेर भन्नुहुन्छ। जनताको चोइस, जनताको रोजाइ त रासोपा देखिरहेछ नि त।
त्यसलाई ठ्याक्कै तपाईँले किन त्यस्तो एनालाइसिस गर्नुभयो, त्यस्तो तपाईँले भने जस्तो उभार मैले चाहिँ देख्दिनँ होइन। स्वभावैले केही नन पोलिटिकल मान्छेहरूको त्यहाँ सानो आकर्षण छ, सानो आकर्षण छ। तपाईँले भने जस्तो पुरै छैन। म पनि यो बाटोमा हिँडिराखेको हुन्छु, म एउटा पोलिटिकल भएको हुनाले, पोलिटिकल अब्जर्भेन्ट भएको हुनाले मैले पनि हेरिरहेको छु। तपाईँले भने जस्तो एकदम व्यापक उभार आउँछ भन्ने होइन, त्यो एउटा आइराखेको चाहिँ अहिले नयाँ पार्टी भएको हुनाले स्वाभाविक रूपमा एउटा सामान्य केही आकर्षणहरू छ। मैले त्यसलाई त्यति नै भन्न चाहेँ।
तपाईँको अब त्यहाँको जिरो ग्राउन्डमा जाउँ है।
हजुर, हो,
तपाईँले घोषणा गर्नुभयो, तपाईँलाई किन भोट हाल्ने त्यो हामी चर्चा गरौँला।
एकदम।
अहिले तपाईँ गएर घर दैलो गरेर पनि आउनुभयो।
बिल्कुल।
अहिले राजसभाले सबभन्दा पहिलो फड्को मारेको छ कि उम्मेदवार छनौटमा भोलि चुनाव जित्ने पनि पहिलो उम्मेदवार छानेले भयो भने त रासोपाको लगभग भइसक्यो। रासोपाको उम्मेदवार लेखजङ थापा अहिले विवादमा तानिनु भएको छ, त्यो स्वाभाविक कि अस्वाभाविक? मान्छेले बहुविवाह त हिजो दीपक बोराले नै गर्नुभएको थियो, अघि चर्चा भयो, बालकृष्ण खाँडले पनि गर्नुभएको थियो, चुनाव जितेर आउनु भएकै हो। यो बहुविवाह खोज्दै जाने भने संसदका 265 सांसदमा कतिका अब लाइन लगाएर हेऱ्यो भने थुप्रै भेटिन सक्छन्। यो विवादमा ल्याउनु पर्ने कुरा हो। उहाँ अहिले जसरी उम्मेदवार घोषणा गर्न बित्तिकै रासोपा भन्दा बित्तिकै विवादमा तान्ने प्रचलन बढ्यो क्या नेपालमा। जे गरे पनि विवाद, रासोपाले श्वास फेरे पनि विवाद, बाटोमा हिँडे पनि विवाद, बोले पनि विवाद। अहिले लेखजङ थापालाई जुन किसिमले विवादमा तानिएको छ, यहाँले कसरी हेर्नु भएको छ त्यसलाई?
यसलाई अलिक गम्भीरतापूर्वक म समय लिएर भन्न चाहन्छु। यद्यपि मेरो धेरै त्यसमा अब्जर्भेसन छैन है, म डाक्टर लेखजङ थापालाई यसभन्दा अगाडि चिनेको मान्छे होइन, म राजसभा कार्यकर्ता होइन, राजसभाको सबै इन्फर्मेसन लिएर बसेको मान्छे पनि होइन, म आफ्नो चुनावी तयारीमा छु।
हजुर,
यद्यपि मिडियामा आएका केही छिटफुट कुराहरूलाई पढेर भन्नुपर्दाखेरि चाहिँ जुन डाक्टर लेखजङमाथि जुन प्रश्न उठ्यो, सार्वजनिक जीवनमा आएपछि के अस्तिसम्म त उहाँ उम्मेदवार बन्नुभन्दा अगाडि त यो प्रश्न थिएन नि त। उहाँ जब सीमित व्यक्ति हुनुहुन्थ्यो, एउटा डक्टरी आफ्नो मेडिकल प्र्याक्टिस गरिराख्नु भएको थियो, यो प्रश्न थिएन, आवश्यक थिएन। तर सोसल फोरममा, पब्लिक फोरममा, जहाँ चाहिँ उच्च नैतिकता देखाउनु पर्ने फोरममा आउनुभयो भने स्वाभाविक रूपमा प्रश्न उठ्छ। फेरि यो प्रश्न पनि कहाँबाट उठ्यो, तपाईँले अलिक यसलाई हेर्नुपर्ने हुन्छ। हामीलाई त थाहै थिएन, हामीले त मिडियापछि आएर अब थाहा भएको नि, मिडिया पढेर यत्रो मान्छेले, तपाईँले पनि मिडिया पढेर थाहा भयो, हामी खोतल्दै गएको त होइन, कोही मान्छे खोतल्दै गएको त होइन हो।
कहाँबाट आयो, कसले ल्यायो?
त्यही नै रासपाहरूले मुख्य कहाँबाट आयो त भन्दाखेरि यो प्रश्न त उहाँको त परीक्षण, इक्जाम, टेस्ट, अनेक अन्तर्वार्ता भइरहेको क्रममा भित्रबाट आएको रहेछ नि त।
ए त्यहीबाट खुलासा भयो
त्यो भित्र त निवेदन नै परिसकेको रहेछ। त्यो फेरि उहाँ आफैले भन्नुभएको छ, म माथि निवेदन परेको थियो, त्यसलाई मैले सल्टाएँ भनेर कविन्द्र बुर्लाकोटीले त्यो भनिराख्नु भएको छ भने यो चाहिँ हामीले ल्याएको, हामीले विवादमा पारेको, यसलाई मैले हामीले पनि भन्न पाएन, मिडियाले विवादमा
होइन? रासोपा बाहेकको अरूले विवादमा ल्याएको होइन।
होइन, त्यस्तो कसैलाई चासै छैन कि म जस्तो उम्मेदवारले आफ्नै क्याम्पेन चलाउन हतार छ होइन, आफ्नै
काङ्ग्रेसले गर्यो होला नि त, एमाले गर्यो होला, प्रमुख प्रतिस्पर्धी।
काङ्ग्रेसले को उम्मेदवार भन्ने भन्ने लफडा छ त्यहाँभित्र। काङ्ग्रेसले यत्रो षड्यन्त्र गर्न भ्याएको छैन कि अब कुराहरू आइसकेपछि फेरि मान्छेको चासो हुन्छ, सरकारको चासो होला, प्रतिस्पर्धीको चासो होला, हुन्छ, आइसकेपछि फेरि हुन्छ है, चासो हुन्छ। म त आफ्नै क्याम्पेनमा, मेरो आफ्नै क्याम्पेन कसरी बलियो बनाउने, कसरी मैले मेरो शुभचिन्तकहरूसँग चाहिँ भलाको दोहोरो कुराकानी गर्ने, ए मलाई सहयोग गर भन्नेमै म व्यस्त छु होइन। मलाई डाक्टर लेखजङ थापाको इस्यु आएर मलाई केही फरक छैन, मैले आफ्नो चुनाव जित्ने अभियानमा म छु, चुनाव जित्ने देखेको छु। र म के भन्न चाहन्छु भने राजसभाले परीक्षण गर्यो, इक्जाम लायो, इक्जाम लियो, अनेकौँ मान्छे त्यहाँ दौडायो, पुरै रिले गर्यो, रेस गर्यो, त्यसैले पनि ल्याउँदाखेरि त हामीले त राम्रै उम्मेदवार ल्यायो होला। यद्यपि अहिले पनि नराम्रो मैले भनेको छैन है। हो, सोसल अडिट हुन्छ, उहाँहरूको हुन्छ, मेरो पनि होला, अरूको पनि होला। प्रश्नहरू उठेको छन् भने उहाँले त्यो जवाफ दिने मौका पनि हो फेरि होइन। अनुत्तरित रहनु, एकदम रहस्यमय रहनु भन्दा त उहाँलाई फेरि त्यो जवाफ दिने मौका पाउनु उहाँले पनि ठिक हो। हामीलाई त थाहा थिएन, राजसभाले निवेदन दियो भनेर त्यही समाचार पढेर थाहा पाएको। राजसभाभित्र उहाँ विरुद्ध निवेदन दियो अरे, उहाँले जवाफ दिनुभयो अरे, उहाँ क्लिन हुनुहुन्छ अरे भन्ने कुराहरू मिडियामा आउँछ अनि पत्याउने हो, मिडियामा आउँछ अनि पढ्ने हो।
भनेपछि दुईटा बिहे गर्न नपाइने हो र?
तर के चाहिँ गर्न पाइँदैन भने फेरि तपाईँले अघि भन्नुभयो नि, बालकृष्ण खाँडको थियो, अर्को के अरे असम्मानित दिवंगत सांसदको थियो भन्दैमा यो कुरालाई आजको आधुनिक समयमा तिनीहरू मिलेर बसे पनि नमिलेर बसे पनि दुईटा श्रीमती भएको अवस्थालाई त स्वीकार्न चाहिँ सकिन्न फेरि है।
दीपक बोराकै थियो
यसलाई फेरि वैधानिकता दिन हुन्न है। त्यो राजसभाले एउटा राम्रो मान्छे उठायो भन्दा के चाहिँ हुन्न भने तपाईँले 10वटा राम्रो काम गर्दा पुरस्कार नपाउन पनि सक्नुहुन्छ, 10वटा राम्रो काम गर्दा तपाईँले स्याबासी नपाउन पनि सक्नुहुन्छ, तर तपाईँले एउटा अपराध गर्नुभएछ भने फेरि त्यसको सजाय हुन्छ के। यही हो आधुनिक समाज भनेको।
होइन? उहाँको त डिभोर्स भइसकेको छ त। उहाँले त डिभोर्स भएका कागजातहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभयो। प्रश्न उठेपछि कति खुल्ला किताब जस्तो भएर सार्वजनिक गर्नुभयो भने उहाँले सन्तानको लागि हामी एक आपसमा सहमति गरेका छौँ, सन्तानको लागि हामी छुट्टा छुट्टै बसे पनि हिजो जस्तो रूढिवादी तरिकाले हामीले एकले अर्कोलाई आरोप लाउँदै हिँडेका छैनौँ, हाम्रो सम्बन्ध राम्रै छ, हामीले सन्तानको भविष्य हेरेका छौँ र हामी सँगै बस्न नसकेपछि अलग भएको हो भनेर कागजपत्र नै सार्वजनिक गरिदिएपछि यो विषयलाई किन उठाउने?
बिल्कुल ठिक हो, ठिक हो। त्यत्रो कागजपत्रको मैले अध्ययन गरेको छैन, मैले सामान्य धेरैले सेयर गरेपछि चर्चा आएपछि सामान्य मैले एउटा न्युज हेरेँ। म आफ्नै चुनावी एजेन्डा, रणनीति, चुनावी छलफलहरूमा व्यस्त छु।
तर तपाईँले भने जस्तो दुईटा बुढी छ अरे भन्ने एउटा न्युज मैले सुने, त्यसपछि ए डिभोर्स चाहिँ गरेकोले कानुनी रूपमा भन्ने आज कि हिजो उहाँको वक्तव्य आएछ, त्यो पनि हेरेँ।
त्यो त सत्य तथ्य नै रहेछ, तर उहाँको आइसक्यो।
त्यसपछि म आफ्नो चुनावी अभियानमा छु। अब एकदमै खोजी खोजी म उहाँलाई सिद्धाउन हिँडेको मान्छे होइन, म आफ्नो चुनावी अभियानमा हिँडेको हुनाले म जितको नजिक नजिक भएको हुनाले मेरो ध्यान मेरो तर्फ छ। भोलि आवश्यक पर्यो भने फेरि उहाँमाथि नै अध्ययन गरौँला, होइन भने मेरो अब्जर्भेसन।
अब यो कुराले उहाँलाई चुनावी उम्मेदवार बन्न अप्ठ्यारो पार्छ कि पार्दैन? जस्तो भोलि त उजुरी होला, उम्मेदवारी होला, निर्वाचन आयोगमा उजुरी पर्ला होइन, यो हिसाबले उहाँलाई झन्झट हुन्छ कि हुँदैन भोलि?
हजुर,
अब उम्मेदवार फेरि फिर्ता गरेर अर्को उठाउँ भने उहाँको समर्थन नहुने होला, उहाँको मन खिन्न हुने होला, उहाँलाई पठाउँ भने भोलि झन्झट होला, के हुन्छ भोलि?
मेरो एउटा स्वस्थ प्रतिस्पर्धीको हैसियतले, स्वस्थ प्रतिस्पर्धाको भावनाले म के भन्न चाहन्छु भने तपाईँहरू आफू नै सरसल्लाह गर्नुहोस्, तपाईँ आफू नै त्यसको जे समस्या निस्केको हो त्यसको चाहिँ एउटा निचोडमा पुग्नुहोस् होइन, र बलियो बनेर एउटा क्लिन चिट लिएर आउनुहोस्।
यसअघि उहाँ नागरिक उन्मुक्ति पार्टीबाट होइन, नागरिक उन्मुक्ति त्यो हुनुहुन्थ्यो भन्ने
हो हुनुहुन्थ्यो अरे भन्ने आयो समाचारमा। अझ उहाँलाई तपाईँले भन्नु, म त रेशम चौधरीलाई अध्यक्ष निर्वाचित हुनुभयो नि, आयोगले मान्यता दिएन एक डेढ महिनापछि, तर त्यो कमिटीको चाहिँ उहाँ उपाध्यक्ष पनि हुनुहुन्थ्यो अरे, रेशम चौधरीको उपाध्यक्ष। यसलाई टेक्निकल्ली बुझ्नुपर्छ है फेरि, रञ्जिताको उपाध्यक्ष होइन, रेशम चौधरीलाई जुन अध्यक्ष त्यहाँ भेलाले पारित गर्यो त्यसको पनि उपाध्यक्ष हुनुहुन्थ्यो अरे, तर रेशम चौधरी सहितको कमिटीलाई मान्यता नदिएको हुनाले उहाँ पनि उपाध्यक्ष रहनु भएन भन्ने मैले पनि यही पढेरै थाहा पाएको, यतै मिडियामा पढेँ।
त्यो त अचम्म हुन थाल्यो त। तपाईँ एमाले छोडेर स्वतन्त्रको उम्मेदवार होइन, अब उहाँ चाहिँ रेशम चौधरीको पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार, अनि धनीराम चौधरी झन्डै 14,000 मत ल्याउनु भएको छ, उहाँ चाहिँ रेशम चौधरीको पार्टीबाट हुनुहुन्थ्यो, अहिले सीके राउतको पार्टी जनमत पार्टीबाट उम्मेदवार।
हजुर बिल्कुल
त्यो त गजब के छ त्यहाँको ग्राउन्डमा चाहिँ तपाईँ पुगेर आउनु भएको छ, तपाईँको बलियो छ कि अब रेशम चौधरीको पार्टी छोडेर जनमतबाट उठेका धनीरामको जनमत बलियो छ कि लेखजङको जनमत बलियो छ कि रेशम चौधरीको पार्टी छोडेर रासोपाबाट हुनुभएका, अब काङ्ग्रेसको बालकृष्ण खाँडले हारेको जितेको ठाउँ घनश्याम भूषाल जो अहिले एकीकृत समाजवादीमा हुनुहुन्छ उहाँले कुनै समय चुनाव जितेको ठाउँ, रूपन्देही भन्दा बित्तिकै विष्णु पौडेलको जिल्ला, अहिलेको अर्थमन्त्री, बडो महत्त्वपूर्ण सामरिक जिल्ला छ, त्यो कसको जनमत के छ त अहिलेको स्थिति?
उम्मेदवार हो हो हो
अनि राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहरा पञ्चायतकालका पनि एकजना हस्ती खेलाडी, अहिले पनि चुनाव जित्नु भएको, राप्रपाको पनि जनमत बलियो छ, के छ त्यहाँको स्थिति?
छ
तपाईँ त घर घर पुगेर आउनु भएको छ नि, के छ?
हो। अब नढाँटी भन्दा मान्छेले दल, रासपा पनि दल भइसक्यो, तपाईँले अलिक बढी किन रासपा,
दल भए पनि उम्मेदवार उठाउन सकेन नि त आफ्नो पार्टीको,
तपाईँले त खै किन सुरुदेखि नै रासपामा जोड दिनुभएको छ र भएको छ, तर मैले दल हो, त्यहाँका जनता चाहिँ के हुन्छ, रासपा पनि त संसदमा छ त 21 सिट छ भन्ने के त्यहाँको जनतालाई थाहा छैन र?
होइन चर्चा छ नि
21 सिट छ, दुई दुईपल्ट सरकारमा सहभागी भएको पार्टी हो नि त भन्ने के त्यहाँको जनतालाई थाहा छैन र? उनीहरूको सरकार हुँदा, रासपा सरकारमा हुँदाखेरि के एयरपोर्टको समस्या थिएन, होटल व्यवसायको समस्या थिएन, उनीहरूको ध्यान कहाँ थियो त? आजसम्म कतिपल्ट बोले, ए बोले होला नि एक दुई पटक होइन, अब चुनाव आयो, अब पनि बोल्न सक्छन्। अहिले पनि एमालेको सरकारले, अहिलेको अर्थमन्त्रीहरूले एक दुईवटा प्लेन दौडाउन सक्छन् अन्तर्राष्ट्रिय, यो सबै डेकोरेटिभ मान्छे झुक्काउने काम गर्न पनि सक्लान्। तपाईँले भने जस्तो मेरो ग्राउन्ड रिडिङ के छ भने, अब्जर्भेसन के छ भने ग्राउन्डमा स्वतन्त्रलाई जिताउने, बिल्कुलै स्वतन्त्र, गैरदलीय निर्दलीय बिल्कुलै म जस्तोलाई जिताउने त्यहाँको मान्छेको मानसिकता छ।
तपाईँ जस्तो स्वतन्त्र।
के के कारणले? मलको अभावको कारणले। त्यहाँको जनताको समस्याको ठुलो मागै छैन कि मल टाइममा पुर्याइदेऊ, एयरपोर्ट चलाइदेऊ र होटलमा फसेको पैसा चाहिँ, होटलमा फसेको लगानीको केही सुरक्षण गरिदेऊ। अब रोजगार भन्ने त अझ टाढा कुरा भयो कि मान्छेलाई त्यहाँ होइन, त्यस्तो छ क्या त्यहाँको।
त्यही त, अब तपाईँले त्यो भनेर स्वतन्त्र त तपाईँ किरण विक मात्रै त हुनुहुन्न नि त त्यहाँ।
अझ यसमा सानो कुरा म थपिहाल्छु कि ग्राउन्ड त्यहाँको इन्डस्ट्री हो, बिल्कुलै स्वतन्त्रलाई मैले भने नि अघि कि वासुदेव घिमिरे हिजो मेयर हुँदा त राम्रै काम गरेको थियो, सांसद भए, ठुलो पार्टीको सांसद भएपछि किन काम गरेन भन्ने त्यहाँको जनताको 10 ठाउँ मैले त्यस्तो सुने। यो मेरो लागि एकदम नौलो अब्जर्भेसन भयो क्या। भनेपछि उनीहरू यहाँबाट काठमाडौँबाट मिडिया हेर्दाखेरि होला होइन, अब स्वभावले रासपाको अलिअलि चाहिँ फेसबुकहरूमा होल्ला गर्न सक्ने जस्तो संयन्त्र छ, रासपाले पनि जित्छ कि तपाईँले वा अरू कसैले भने जस्तो पनि ग्राउन्ड रिडिङ बिल्कुलै फरक छ। त्यहाँका मान्छेले रासपा पनि 21 सिट सहितको अहिलेकै संसदमा बहालवाला पार्टी हो, त्यो पार्टीले पनि जनताको पक्षमा काम गरेन भन्ने त्यहाँको जनतालाई थाहा छ। त्यहाँको जनता चाहिँ सबै प्रकारको दलीय उम्मेदवारले हराउने पक्षमा छन्। हो, स्वतन्त्रहरू मध्येमा म चाहिँ बलियो छु, मैले त्यो अब्जर्भेसन गराएँ।
कतिजना जति हुनुहुन्छ अहिलेसम्म स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने तपाईँको आकलनमा, तपाईँको अनुमानमा कुराकानी हुन्छ नि, ठ्याक्कै तपाईँले भने जस्तो 10जना भनेर 10जना नहोला, 12जना भनेर 12जना नहोला, टेन्टेटिभ कुराकानी त हुन्छ, चर्चा त चल्छ नि, कतिजना हुनुहुन्छ?
प्रभावशाली उम्मेदवारको रूपमा म एक्लै छु। अरू नामहरू चलाउने, जाने, विज्ञप्ति जारी गर्ने, लोकल चाहिँ पत्रकार सम्मेलन गर्ने हरू दुई तिनजना हुनुहुन्छ।
कतिजना जति अरू तपाईँ बाहेक?
अब दुई तिनजना नभनौँ, मलाई लाग्छ 7-8 जना हुनुहुन्छ होला।
अनि तपाईँ चाहिँ बलियो के कारणले त, कसरी आफैले आफैले बलियो भन्ने?
मेरो एजेन्डै, मेरो जुन एयरपोर्टको मुद्दा उठाउँदैछु, म त त्यहाँ होटल व्यवसायसँग भेटेर आएँ नि। हो, मैले आफूले आफूलाई त्यो भन्ने स्वाभाविक हो। तपाईँ गएर नि त रिडिङ गर्न सक्नुहुन्छ, किरण विकको स्थिति के हो, किरण विकको पोजिसन के हो भन्ने। हो, मैले चाहिँ के अब्जर्भेसन गरेर आएँ भने स्वतन्त्रलाई जिताउने, बिल्कुलै निर्दलीय गैरदलीय स्वतन्त्रलाई जिताउने नै त्यहाँको चाहिँ जनताको चाहिँ त्यो मानसिकता छ, त्यस्तो साइकोलोजी उनीहरूले बनाइसक्यो। त्यसमा मैले राम्रो क्याम्पेनिङ गरेँ। मैले अघि भने नि, चुनाव भनेको स्ट्राटेजिक कुरा पनि हो है। अब त्यहाँका युवाहरू, अर्को मैले उठाएको मुद्दा भनेको क्रिप्टो हो। देशैभरिको क्रिप्टो, त्यो सहर पनि हो नि, सहर हो त्यहाँ। मैले चाहिँ क्रिप्टोलाई लिगल गरौँ भन्ने मेरो मुद्दा छ। क्रिप्टोलाई लिगल गर्नुपर्छ भन्ने, क्रिप्टो इन्थुजिएस्टहरू क्रिप्टोलाई लिगल गर्यो भने देश राम्रो हुन्छ भन्ने युवाहरूको छ त्यहाँ पनि छ। त्यो युवाले नै मलाई जिताउन तयार हुन्छ।
त्यही त, त्यहाँको ग्राउन्ड हेर्ने हो भने योभन्दा अगाडि दीपक बोरा, त्योभन्दा अगाडि बालकृष्ण खाँडले चुनाव जितेको, काङ्ग्रेसको पनि त्यहाँ सङ्गठन दरिलै छ। अब यसपालि सायद बालकृष्ण खाँडले आफूमाथि लागेको आरोपबाट चाहिँ मुक्ति नपाएको जस्तो देखिन्छ, अहिले पनि अदालतमा मुद्दा छ जस्तो लाग्छ, त्यसकारण उनी अगाडि बढेका छैनन्। अब एमालेको पनि सङ्गठन राम्रै हो, के देख्नुहुन्छ तपाईँले त्यहाँ भन्नु त स्थिति कसको पार्टीगत हिसाबले?
सरसर्ती भन्दाखेरि हामी स्वतन्त्र मध्येको एकजना बलियो उम्मेदवार मैले नै चुनाव जित्ने देख्छु। यदि म पछिको त्यहाँ ग्राउन्ड रिडिङ गर्नु पर्यो भने मेरै हो बलियो त्यहाँ।
तपाईँकै हो बलियो?
मैले त रिडिङ गरिरहेको छु, मैले त साथीहरू खटाइरहेको छु।
यो त भन्नलाई भने, यो त तपाईँले भन्नलाई बोले होला नि त, हार्छु भनेर त चुनाव मैदान
होइन होइन होइन, म त त्यहाँ गएर परीक्षण गर्नुहोस् भन्छु कि मिडियाहरूले त्यहाँ गएर परीक्षण गर्नुहोस्। होइन भने पनि एउटा के भन्न सकिन्छ भने दलको ट्याग, दलको चाहिँ झन्डा, दलको चाहिँ चिन्ह लिएर जाने मान्छे कोही जित्दैन। मैले देखेको एउटा बलियो त्यहाँ चाहिँ रेशम चौधरीले उठाउने उम्मेदवार चाहिँ त्यहाँ म बलियो देख्छु। म पछिको बलियो अथवा मैले प्रतिस्पर्धा गर्नु पर्यो भने मैले कसरी, अब तपाईँलाई अलिकति खुलासा गरिदिन्छु, मैले कसरी चाहिँ आफ्नो रणनीति बनाइरहेको छु भने रेशम चौधरीले उठाएको उम्मेदवारलाई हृदय त्रिपाठीदेखि लोसपादेखि को समर्थन हुनेवाला छ।
उनको श्रीमान श्रीमतीको एउटै उम्मेदवार हुन्छ?
मलाई लाग्छ रञ्जिता श्रेष्ठको चाहिँ उम्मेदवार हुन्न, मलाई लाग्छ उहाँको हुन्न। रेशम चौधरीको जुन अब ढकियाको त छैन, अब एउटा पार्टीले
यो ढकियाको होइन,
ढकियाको त अब चुनाव चिन्ह त परेको हुनै पाउन्न नि, ढकियाको त त्यो रेशम चौधरीको पार्टी न।
रेशम चौधरीको पार्टीको त चिन्ह ढकिया होइन र?
अब हामीले फेरि त पटक पटक रेशम चौधरीको पार्टी भन्न मिलेन। रेशम चौधरी त टेक्निकल्ली लिगल्ली त्यो पार्टीमा हुनुहुन्न होइन, पार्टीको अध्यक्ष त रञ्जिता नै हो, रञ्जिताको पार्टी भन्नु पर्यो। तर टेक्निकल्ली ढकियाले त्यो आफ्नो के के त्यो लिगल कम्प्लायन्सेसहरू पुरा नगरेको हुनाले ढकिया चाहिँ चुनाव चिन्ह अब त्यो त्यहाँ छैन। रेशम चौधरीले उठाउन खोजेको उम्मेदवार चाहिँ स्वतन्त्र उम्मेदवार हो है, स्वतन्त्र उम्मेदवार हो।
ए स्वतन्त्रबाट
मैले अघि नै भने कि स्वतन्त्रहरूको चर्को फाइट पर्नेवाला छ, त्यो म र रेशम चौधरीले उठाएको हुन्छ कि भन्ने मैले देखिरहेको छु। ओ कसरी देखिरहेको छु भन्दाखेरि त्यो हृदय त्रिपाठीको नै सानोतिनो त्यो प्रभावित क्षेत्र हो क्या त्यो, अनि लोसपाको त हुँदै कुनै बेला लोसपाले पनि जितेको क्षेत्र हो त्यो, र रेशम चौधरीको योभन्दा अगाडिको उम्मेदवारलाई पनि राम्रो मत आएको। उनीहरू एक भयो भने म र रेशम चौधरीले उठाएको उम्मेदवार बिच तीव्र प्रतिस्पर्धा, त्यसपछिको बलियो मैले मेरो अब्जर्भेसन काङ्ग्रेस नै मैले बलियो देखेँ, त्यसपछि रासपा होला, अब अरूको त्यस्तै थप्दै क्रमैसँग थप्दै जान सकिन्छ।
एमालेको छैन त्यहाँ प्रभाव। विष्णु पौडेलको जिल्ला हो, विष्णु पौडेल भनेको एमालेको भावी नेतृत्व हो,
एमा त्यो विष्णु
अर्थमन्त्री, रूपन्देहीबाट अहिलेसम्म चुनाव नहारेको।
पौडेल भएकै कारणले अहिलेको चाहिँ निर्वाचन क्षेत्र सायद हार्न सक्छ, किनभने विष्णु पौडेल त अर्थमन्त्री हुनुहुन्छ, यो सरकारको एउटा बलियो चाहिँ अङ्ग हुनुहुन्छ भने एयरपोर्ट किन रन गर्न नसकेको, चलायमान किन गर्न नसकेको? त्यहाँको होटल व्यवसायीले त अब विष्णु पौडेललाई चाहिँ त्यहाँ त बहिष्कार गर्न थालिसक्यो त।
यो विष्णु पौडेलकै कारण एमाले चुनाव हार्न सक्छ।
विष्णु पौडेलकै कारण भन्दा पनि किनकि विष्णु पौडेल यो सरकारको अङ्ग हुनुहुन्छ, सरकार हुँदाहुँदै मलको अभाव रह्यो, सरकार हुँदाहुँदै त्यहाँ चाहिँ यो बेरोजगारी बढ्यो, सरकार हुँदाहुँदै चाहिँ एयरपोर्ट रन हुन सकेको छैन भने अब फेरि उहाँले कसरी त्यहाँ गएर भाषण गर्न सक्नुहुन्छ उहाँले कसरी आफ्नो उम्मेदवारले जिताउ भन्न सक्नुहुन्छ?
तपाईँ सबैभन्दा बलियो, त्यसपछि रेशम चौधरीको पार्टी बलियो।
बिल्कुल त्यही हो, मेरो रिडिङ त्यही हो।
1 लाख मतमा तपाईँ कति मत ल्याएर जित्नुहुन्छ त?
1 लाख मतमा
1 लाख मतदाता छन् होइन, 1 लाख प्लस छन्।
1 लाख प्लस छ, 1,10,000 जस्तो यसपालि नयाँ पनि थपिन्छ नि।
तपाईँ कति ल्याउनुहुन्छ?
मैले यसभन्दा अगाडि सांसद सम्मानित चाहिँ दिवंगत सांसदले 27,000 प्लस पाउनुभएको हो। अहिले नयाँ मतदाता पनि बढेको हुन्छ। फेरि दसैँ तिहारले गर्दा केही मतदाता थपिन्छन् चाड मनाउन आउँदा गर्दाखेरि अबको चुनाव ल्याउने, चुनाव जित्नेले 30,000 प्लस मत ल्याउनु पर्छ।
थपिन्छन्।
र मेरो टेक्निकल त्यहाँ तिन चार थरीको मेथोडोलोजी, एउटै शुभचिन्तकहरूको कुरा मात्र होइन, विपक्षीको कुरा, फेरि अर्को त्यहाँ लोकल प्रोफेसरको लागि एउटा केही रिसर्च गरिदिनु त भन्ने आधारमा भन्दाखेरि चाहिँ अनि साह्रै साह्रै लो, कहिले कहीँ फेरि म उम्मेदवार हुँदा हार्ने कल्पना पनि त गरेर गइन्छ नि त। गर्दाखेरि पनि मैले चाहिँ कममा 15,000 मत ल्याउँछु, हाऱ्यो भने 15,000 मत ल्याउँछु र मैले जितेँ भने 32,000 चान्चुन लिएर मैले जित्छु।
तपाईँले भोट चाहिँ कसले हाल्छ? तपाईँको सङ्गठन पनि छैन, तपाईँको यो त्यहाँ कुनै कमिटी पनि छैनन्, तपाईँले पैसा कति खर्च गर्नुहुन्छ त्यहाँ पनि भर पर्ला, फेरि करोडौँ रुपियाँ खर्च गर्नुपर्छ चुनावमा। तपाईँ पैसावाल हो भने त मैले केही भन्न सकेन होइन। तपाईँको चुनाव जित्ने आधार पैसो र तपाईँको जनसङ्गठन त त्यहाँ छैन। तपाईँलाई किन भोट हाल्ने त्यहाँको मान्छेले?
बिल्कुल हो,
काङ्ग्रेसको होला, एमालेको होला, माओवादीको होला, रासपाको होला, यिनीहरू त पार्टी हुन् नि, यिनीहरूको त सङ्गठन छन्, इकाइ छन्।
पार्टी छन्
तपाईँलाई को छ त त्यहाँ तपाईँको चुनावमा खटिने, तपाईँलाई भोट हालौँ भने सबैले चिन्छन् तपाईँलाई?
हो, सबैले त चिन्दैनन्। मैले सबै भोट 1,10,000को 1,10,000 90,000 60,000 भोट मलाई आउँछ मैले भनेकै छैन, भोट बाँडिन्छ नि त।
तपाईँलाई किन हाल्ने कि भोट?
त्यही त एजेन्डा छ त तिनवटा।
न तपाईँ होइन त्यो त भन्नुभयो, न तपाईँको पार्टी छ, न तपाईँ मन्त्री बन्ने हो, न तपाईँ पैसा खर्च गर्ने पैसावाल होला, त्यो
अहिलेको जमानामा होइन होइन पैसावाला होइन, त्यो गलत चित्र नगर, पैसावाला म त्यस्तो
पैसा नभएर जितिन्छ त चुनाव।
पैसा बाँड्ने, पैसा यसपालिको जनता नै जसलाई पैसा लिएर जान्छ नि त्यो पक्का हार्नेवाला छ। उनीहरू त पैसा लिएर जानेलाई त पिटेर पठाउँछन् यसपालि। कस्तो कुरा गर्नुहुन्छ? पैसा लिएर जाने मान्छेलाई अलिक महँगो जुत्ता लगाएर गएको उम्मेदवारले यसपालि पिटे खान सक्छ। मैले त्यहाँ गएर के भन्यो भने एक ठाउँ गएर धन्य मैले पिटे खाइनँ, म पहिला एमालेमा थिएँ नि भन्दाखेरि त्यो एउटा फरुवा त्यो खेतमा खनिरहेको नि ऊ सन्क्यो, थियो सनक्क सन्क्यो, तर उसले एकैछिन महसुस गर्यो कि यो स्वतन्त्र उम्मेदवार हो, एमाले छोडेछ। किन भन्दा मलको अभाव थियो कि, मलको अभाव थियो। अघि नै तपाईँले भनेको एउटा एक लाइन मेरो अन्तरबाट मैले भनेको कुरा तपाईँले झिक्नुभयो नि, त्यहाँको मान्छेलाई चुनाव होइन मलको आवश्यकता छ, त्यस्तो छ कि त्यहाँको स्थिति। त्यही कारण मैले जित्ने केही कारणहरू कस्तो छ भने क्रिप्टोको एजेन्डा उठाएको हुनाले क्रिप्टोलाई भोलि लिगल गर्छु म संसदमा गएर भनेको हुनाले हो, किसानले त बुझ्दैन, किसान मात्रै मतदाता त होइन नि त, युवा हो नि त, कम्प्युटर मोबाइल खेलाएर
त्यहाँको किसानले बुझ्छ क्रिप्टो? अनि फेरि मल पनि त किसानलाई मात्रै चाहिने हो, अरूलाई त मल चाहिएको छैन नि त।
हो। यस्तै चुनावमा तिन चारवटा कुरा हुन्छन्। मल भनेको चुनावमा तिन कति मलको, एयरपोर्टको, मेरो अर्को प्रमुख एजेन्डा चाहिँ फेरि एयरपोर्ट चलाउनुपर्छ भन्ने पनि अन्तर्राष्ट्रिय अभ्यासहरू छन्, केही टेक्निकल प्रोभिजनहरू छन्। सरकारले सामान्यभन्दा सामान्य कमन सेन्स पनि नपुर्याएको कारणले ठुल्ठुलो कुरा अड्केको छ कि
तर बाहिर सुनिँदा के सुनिन्छ भने सबैभन्दा प्रमुख प्रतिस्पर्धा भनेको त्यो काङ्ग्रेस, एमाले र रासोपाको बिचमा छ भन्छन्। तपाईँले अर्कै कुरा गर्नुभयो, तपाईँको त कसैले चर्चै गर्दैन।
होइन। म त ग्राउन्ड मेरो चर्चा भएको छ, यहाँबाट काठमाडौँबाट नदेखेको मेरो चर्चा छ। कमिटीहरू त्यहाँ वडा वडामा मैले बनाएर आइसकेँ होइन।
काङ्ग्रेस, रासोपा र एमालेको प्रतिस्पर्धा भन्छ।
काङ्ग्रेस र
रासोपा, एमाले,
एमाले त पाँचौँ हुन्छ, तपाईँले फेरि गलत रिडिङ गर्नुभयो कि एमाले त त्यहाँ पाँचौँ, मैले पाँचौँ भन्दा मलाई गाली गरिरहेको छन् मान्छे। एमालेको मुख्यालयमा रिडिङ पुगिसक्यो, हेडक्वार्टरमा रिपोर्टिङ पुगिसक्यो कि एमाले चौथो वा पाँचौँ हुन्छ भन्ने। अझ जति चुनाव नजिक आउँदैछ त्यति चाहिँ पाँचौँ उनीहरू एमालेमा एउटा के रिपोर्टिङ पुगिसकेछ भन्दाखेरि एमाले चौथो वा पाँचौँ हुन्छ भन्ने पुगिसकेछ। जति चुनाव नजिकै आउँदैछ उनीहरू पाँचौँ नै भइन्छ भन्नेमा उनीहरू पुगिसके, त्यो पुगिसक्यो।
एमाले पाँच हो, काङ्ग्रेस
काङ्ग्रेस रासोपा बिच चाहिँ तेस्रो को हुने भन्ने प्रतिस्पर्धा होला।
पहिलो चाहिँ तपाईँ र
पहिलो म र रेशम चौधरी समर्थित उम्मेद्वार।
भने काङ्ग्रेस र रासोपा, काङ्ग्रेसको उम्मेदवार चाहिँ बालकृष्ण खाँड बन्यो भने के हुन्छ?
मलाई हराउनु सजिलो हुन्छ, म त सजिलै हराउँछु नि, त्यस्तो विवादित मान्छे आउनु कुनै चर्चा छैन।
चर्चा छ नि, अझै बालकृष्णको चर्चा छ
पार्टीको पोर्टफोलियोमा एउटा लेभलको पूर्व गृहमन्त्री भएको, पार्टीको पोर्टफोलियोमा केन्द्रीय सदस्य भएको मान्छेहरूले शुभेच्छा स्वरूप, उनका आगे पछिहरूले शुभेच्छा स्वरूप बालकृष्ण दाई बालकृष्ण दाई भने पनि अहिलेको समयमा उहाँ चुनाव लड्न आउनुभयो भने उहाँले सजिलै मेरो लागि जितको लागि बाटो खोलिदिनु हो।
भने काङ्ग्रेस र रासोपा तेस्रोको लागि लड्छन्, एमाले पाँचौँ र चौथोको लागि, माओवादी र अब त घनश्याम भूषाल पनि त एकजना त्यहाँको राम्रै नेता हुन्, कुनै बेला त चुनाव जितेका हुन्, अहिले एकीकृत समाजवादीमा छन्, उनको पनि चर्चा छ।
हजुर,
अब माओवादी र घनश्याम भूषालको चाहिँ स्थिति के छ?
मलाई लाग्छ मेरो अब्जर्भेसन उहाँहरूले अहिले समाचारमा आएअनुसार दुवैले आफ्नै उम्मेदवार उठाउने भन्ने छ। नेकपा यसको पनि सानो तिन घनश्याम भूषाल नेकपा यसको महासचिव र कुनै बेला उहाँले पनि जितेको ठाउँ भएको हुनाले सामान्य 2-4 हजार उहाँको पनि भोट आउन सक्ला होइन। अर्को माओवादीको नि 3500 3000 त्यहाँ भोट पहिलेदेखि आइ नै राखेको छ, उहाँहरू त्यसमा सीमित हुनु होला। घनश्याम भूषाल मलाई लाग्छ उठ्नुहुन्न त्यहाँ, उठ्नुहुन्न।
उठ्नुहुन्न। काङ्ग्रेस र एमाले,
पार्टीले आफ्नो उहाँ एउटा महासचिवको नाम पठाउने जिल्ला कमिटीले स्वाभाविक रह्यो, तर अब उठ्नुहुन्न होला।
अब काङ्ग्रेस र एमाले गठबन्धन सरकारमा छन्, उनीहरूले गठबन्धन गरेर एउटै उम्मेदवार उठायो भने चाहिँ भारी पर्ला नि, के हुन्छ त्यो भयो? ती दुईटा पार्टी एक ठाउँमा आएर लड्यो भने?
ती दुईटा पार्टी उठेर एक ठाउँमा लडे भने, मिलेर लडे भने हो चुनावी रमिता चाहिँ बढ्छ, चुनावी सरगर्मी बढ्छ, गाडीहरू बढी दौडेलान्, खर्चहरू बढी होला, त्यो के भन्छ चोक चोकमा हुने कोण सभाहरू बढी होला। तिनीहरू दुईटा मिले भने त म जस्तो स्वतन्त्र झन् बढी बलियो हुन्छ।
किन?
ए एउटा स्वतन्त्र एउटा किरण विक विरुद्ध एमाले काङ्ग्रेस मिलेर लड्ने, यत्रो एक हुने, किरण विक नै ठिक भन्ने झन् प्रमाणित हुन्छ।
तर रविको क्रेज, रासपाको क्रेजले त किरण विकको त त्यहाँ स्वतन्त्रता स्वतन्त्र, लेखजङको स्वतन्त्र पो अगाडि आउला जस्तो देखियो त।
मैले घुमेर आएको त्यस्तो कुनै देख्दिनँ। स्वभावैले यत्रो सोसियल मिडियामा रासपा भन्ने दल हो, 81 जना सांसद छन्, यत्रोमा 200-300 मान्छेले कमेन्ट गर्यो होला नि तपाईँको पेजमा आएर अथवा सार्वजनिक फोरमहरूमा। मैले रासपाको निल हुन्छ जिरो हुन्छ भनेकै छैन। रासपाको नि 3-4 हजारदेखि 7-8 हजार भोट आउला नि त, मैले आउन्न त भनेकै छैन।
जित्दैन।
जित्ने सम्भावना छैन, जित्ने सम्भावना छैन।
जित्ने भनेको तपाईँ र रेशम।
मध्येमा एउटा म आफै उम्मेदवार हो, मैले भनिसकेँ त, मैले
रेकर्ड छ है सर, रेकर्ड छ। कति मत आउँछ, 200-400 मत आउला र फेरि लज्जास्पद होला।
चुनावी नतिजा जेसुकै हुन सक्ला।
तपाईँ के बार्गेनिङ गरिरहनु भएको छ? कुनै पार्टीबाट पैसा पाइन्छ अरे नि त स्वतन्त्र उम्मेदवार बन्ने भने अलिकति माहौल बनाउने, ल केटा उम्मेदवार फिर्ता ले, त यदि पैसा खा, अथवा तँलाई हामी पार्टीमा यो फलानु ठाउँ दिन्छौँ, अथवा केही अवसरको लागि तपाईँ एमाले काङ्ग्रेस अथवा कोही रासोपासित केही बार्गेनिङ त होइन, भोलि उम्मेदवार फिर्ता लिने कि नलिने?
मैले त एउटा उम्मेदवार हुँदै गर्दाखेरि म मेरो साथी परिवार सबैसँग शुभेच्छुक, फेरि मेरो शुभेच्छुक भने टेक्निकल मान्छे, टेक्नोक्रेटहरूसँग बसेर छलफल गरेर के गर्ने भने हार्न पनि त सकिन्छ भन्दा हार्दा पनि मैले पोलिटिकल फाइदा देखेको छु, हो हार्दा पनि मैले पोलिटिकल फाइदा देखेको छु, मेरो पोलिटिकल भविष्य चाहिँ सुरक्षित हुन्छ भन्ने मैले किन त्यो त छिद्रा मसिना
उम्मेदवारी फिर्ता हुन्छ कि हुन्न तपाईँको दिएपछि?
उम्मेदवारी फिर्ता अहिलेसम्मको रणनीतिमा छैन। चुनाव जित्ने, मैले चुनाव जित्ने मुडमा गइसकेँ, अब कहाँ फिर्ता हुन्छ?
ए बाबा मुडमा त जानुभयो, भोलि यस्तो माहौल हुन्छ कि तपाईँलाई चाहिँ बार्गेनिङ गरेर ल उम्मेदवारी फिर्ता ल्याऊ तिमीले भनेर एमाले तपाईँको पूर्व पार्टी त्यहीँबाट आउला तपाईँको माहौल देखेपछि, अथवा कहीँबाट प्रभावित होला, अथवा लेनदेनका कुरा भयो भने फिर्ता गरेर भने के बुझ्ने हामीले त्यति बेला?
म एमालेमा सन्तुष्ट हुने ठाउँ रहे त 11 वर्षसम्म एकहोरो केही नपाइकन, केही नपाइ भन्नाले फेरि कुनै त्यो लाभ हानि कुरा गरेको भनेको पोलिटिकल एक्सपेक्टेसन के पोलिटिकल ल्याडरको नभएर त्यहाँबाट निस्केको। अब मलाई केही पोलिटिकली डिल गर्न अब तपाईँले भने जस्तो म स्वतन्त्र हिँडेको हुने अरूहरूले त मलाई त्यो चासै रहेन। एमालेसँग पनि अब कति नैतिकता छैन भने म जतिको मान्छेलाई, म एमाले भन्दा 2-3 महिना अगाडि नै मेरो चुनावी क्याम्पेन गरेको, उनीहरूलाई मलाई केही अफर लिएर आउन उनीहरूमा त्यत्रो नैतिकता छैन कि किरण विकलाई।
तपाईँ त्यहीको स्थानीयवासी होइन, त्यहीको मतदाता हो,
अब होइन म मतदाता त त्यहाँको होइन अहिले होइन, म मतदाता चाहिँ अन्तैको हो,
त्यही जिल्ला हो,
तर मैले पढेको भैरुवा हो नि त। भैरुवामै हो, घर चाहिँ रूपन्देही।
घर रुपन्देही नै हो तपाईँको।
अब कसरी बुझ्नुपर्छ भने तपाईँ जस्तो भैरुवा बुटोल छुट्याउन नसक्नेले चाहिँ बुटोलमा मेरो घर हो, तर म मतदाता म होइन भैरुवाको। रुपन्देही 3 र रुपन्देही 2 जोडिएको भएको सिमाना जोडिएको। कसरी म भन्छु भने तपाईँ काठमाडौँवासीले, म बसेको बल्खु हो, चुनाव हुँदैछ किर्तिपुर, तर म हुर्के बढी मैले एसएलसी दिएको किर्तिपुर हो, मेरो आमाले पनि भैरुवा काम गरेको हुनाले त्यसरी मैले भन्न चाहेँ। म बस्छु बल्खु, तर मेरो चाहिँ चुनाव हुँदैछ किर्तिपुर जस्तो।
तपाईँ टुरिस्टले भोट किन हाल्ने त? त्यहाँको मान्छे त्यही छ नि त, मान्छे त्यही छ नि त, तपाईँ त टुरिस्ट हुनुभयो नि त त्यहाँको लागि त, जिल्ला पो एउटै भयो त, तर तपाईँ त्यहाँको बासिन्दा होइन, भोटर होइन, मतदाता होइन, अनि तपाईँलाई त्यहाँ किन भोट हाल्ने?
हजुर होइन, सङ्घीय जिल्ला एउटै हो। अब चुनाव, यो सङ्घीय चुनावको त क्षेत्र देशव्यापी क्षेत्र हुन्छ होइन, जसले जहाँ पनि चुनाव उठ्न पाउँछ, त्यो जहाँ पनि चुनाव उठ्न पाइन्छ भनेर गएको होइन। एजेन्डा छन्, यो एजेन्डालाई बेलैमा संसदमा पुर्याउन पाए हुन्थ्यो भन्ने पहिले नै दीपक बोहरा चाहिँ दिवंगत हुनुभन्दा अगाडि नै त्यो चाहना रहर थियो। संयोगले त्यहाँ खाली हुनुभयो, त्यही चुनाव कन्टेस्ट गरेर संयोगले म पढेको ठाउँ भयो।
अब यसको मतलब मैले तपाईँसँग यत्रो कुरा गरेपछि मेरो कन्क्लुजन चाहिँ 84 को मिसनका लागि तपाईँ अहिले वातावरण बनाउँदै हुनुहुन्छ हो? यो सोध्यो भने म गलत हुन्छु
होइन, बिल्कुल गलत हो तपाईँ। अहिले नै चुनाव जित्ने, अहिले नै संसदमा 1.5 वर्षपछि धेरै चिज हुन्छ। 1.5 वर्षपछि त रुपन्देही 3 को त्यो जुन एयरपोर्ट र मलखादको विषय छ, यति ठुलो विद्रोह हुन्छ कि, यति ठुलो त्यहाँ आतङ्क फैलिन्छ कि, यति ठुलो चाहिँ त्यहाँ गहिरो खाडल पर्छ कि आर्थिक सङ्कट, त्यसपछि भइरहेका व्यवसायीले कहिले पनि उठाउन नसक्ने गरिकन एयरपोर्ट थन्किन्छ। त्यसपछि त्यहाँ किसानहरूको अझै बढी दुर्दान्त हो। मलाई त के लाग्यो भने एउटा खास किसान बस्तीमा जाँदाखेरि रुपन्देही 3 त आजभन्दा 2500 वर्ष अगाडिको समाजमा पो छ कि जस्तो पो मैले महसुस गरेँ क्या।
भने गौतम बुद्धको समयमा।
होइन, आजभन्दा एकदम आदिम मान्छेहरूसँग चाहिँ खास बेसिक निडहरू पनि छैन, स्वस्थ खानेपानी खान नपाइरहेको होइन, मान्छेहरूले चाहिँ एउटा चाहिँ आजको समयअनुसार मिल्ने एउटा लुगा पनि नलाएको मान्छेहरू
तर म त त्यहाँ गएको छु, छपिया कि के भन्ने ठाउँमा गएको छु, म त्यहाँ बसेको छु।
हो।
बडो गजबको ठाउँ छ, माछा पालन, प्रत्येक घरमा माछा पालेका छन् मान्छेले, प्रत्येक घरका मान्छे खुसी छन्। म त बसेको छु सर हप्ता 10 दिन त्यहाँ छपिया, तपाईँलाई थाहै होला,
त्यहाँको नगरपालिकाले, त्यहाँका केही व्यवसायहरूले, केही चाहिँ उद्योगीहरूले तपाईँहरू जस्तो कहिलेकाहीँ हामी जस्तो कहिले तपाईँहरू जस्तो कहिलेकाहीँ जानेलाई देखाउन, दुई छाक भात खुवाउने एउटा माछा फार्म देखायो होला नि तपाईँलाई।
सबकै घरमा माछा पोखरी छ।
दुईटा होइन, हो छपिया भन्ने ठाउँमा डेडिकेटेडली त्यो कुनै सरकारको इन्फ्लुएन्सले, सरकारको इन्जेक्सनले होइन कि स्वतःस्फूर्त रूपमा छपियामा एउटा माछा पालनको एउटा केन्द्र छ, त्यो रूपमा प्रबलित छ, त्यो रूपमा
भगलापुर भन्ने पनि छ त्यहाँ, म त्यहाँ पनि पुगेको छु। म त गएको छु सर त्यहाँ त मलाई ठिकै लाग्छ, तर तपाईँले भने भन्दा स्तर त्यस्तो त छैन हो।
ठिक छ। त्यति आदिम समाज देख्नुहुन्छ त होइन, तपाईँ त्यहाँ जानुहोस्, आदिम समाज देख्नुहुन्छ। यो चुनावको बिचमा तपाईँ रिपोर्टिङ गर्न पक्कै त्यहाँ जानुहुन्छ, म तपाईँलाई घुमाउँछु नि त्यहाँ।
ल घुमाउला। अब अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँले जित्ने आधार त प्रस्तुत गरिसक्नुभयो, मैले केही छुटा हुन सक्छु त्यहाँका मतदातालाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ चुरोपुरो मार्फत?
बिल्कुल। फेरि पनि म यही समाजको अङ्ग भएको कारणले म फेरि यत्रो दलहरू, यत्रो स्थापित दलहरू होइन, वर्षौँदेखि रहेका दलहरूको विरोधी भएर आएको होइन। मेरो एजेन्डा छ नि, मैले जित्नुपर्छ भन्ने मेरो प्रमुख एजेन्डा हो, मेरो चाहिँ त्यही एक्टिभिजम गरिरहेको छु। तर म त्यहाँको दलहरूलाई, अरूहरूलाई, अरू चुनाव कन्टेस्ट गर्न खोजेकोहरूलाई म दुई तिनवटा मेरो निष्कर्ष, अस्ति मैले जुन घर दैलो गरेँ मान्छेहरू भेट्दा दुई तिनवटा निष्कर्ष तपाईँलाई म सुनाउन चाहन्छु। त्यो के भने, अबदेखि दलले, तपाईँले रासपाले जित्छ किन भन्नुहुन्छ? रासपा दल होइन, दल हो कि होइन, राजनीतिक दल हो कि होइन?
हो।
हो भने रासपा त 2.5 वर्षदेखि संसदमै छ त होइन, एकदम धेरै सांसद लिएर, 21 सांसद लिएर छ त। त्यहाँका मान्छेले के भन्छन् भने जुन दल आए पनि त्यस्तै रहेछ, अब दलको उम्मेदवारले जिताउनु। अब केसोमा भन्न थाल्यो भने दलबाट राम्रो उम्मेदवार उठाएछ भने पनि हराउने भनेकै सर, सुन्नुभयो? दलबाट राम्रो उम्मेदवार उठायो भने पनि हराउने, किनकि दलले गर्न राम्रो मान्छेलाई पनि गर्न नदिँदो रहेछ नि त भने हो। अहिलेको सरकारमा रहेको त एमाले र काङ्ग्रेसले पनि जित्दैन, किन सरकारमा छन्, काम गरेको छैन त्यहाँ, हो काम गरेको छैन भन्दा सोलो डोलो देखिन सकिन्छ। डेडिकेटेडली भन्दा मल समयमा उपलब्ध गराउन सकेन, युवाहरूलाई त्यहाँ स्थानीय ट्यालेन्टहरूलाई रोक्न सकेन र एयरपोर्ट चलाउन सकेन। इभन यो चुनावका बेलामा देखाउन पनि केही गरिरहेको छैनन्।
भने दलका उम्मेदवारलाई धुलो चटाउँछन् यसपालि,
दलबाट राम्रो उम्मेदवार उठाए पनि, सुन्नुभयो, दलबाट राम्रो उम्मेदवार मानौँ न अहिले बाहिर कोही चर्चित रहेको राम्रो इमेज भएको मान्छेलाई तपाईँले भने जस्तो त्यो डाक्टर लेखजङलाई नै उठायो, रासपाले उठायो भन्ने भन्यो, त्यहाँका मान्छेले हराउनेवाला छन्। दल भनेपछि वितृष्णा के, दल भनेपछि वितृष्णा त्यस्तो छ त्यहाँ।
चाहे घन्टी होस्, चाहे रुख होस्, चाहे चुके होस्।
बरु यो संयोग र रेशम चौधरीलाई के फाइदा भयो भन्दाखेरि उसले स्वतन्त्र उम्मेदवार उठाउँदैछन्, नत्र भने यो पार्टी उनको त्यहाँ कम्पिटेन्ट हुन्थ्यो, कम्प्लायन्स त्यो राजनीतिक दलको उस अनुसार त्यहाँ दर्ता हुन्थ्यो भने त
भनेपछि जित्ने भनेको स्वतन्त्रले हो, दलको उम्मेदवारले जित्दैनन्।
स्वतन्त्रले हो। बिल्कुल सही, निर्दलीय स्वतन्त्र।
ल यहाँलाई अग्रिम शुभकामना पनि छ, चुनाव जित्नु होला, यहाँलाई चाहिँ संसदमा देख्न पाइयोस्।
हस्, धन्यवाद सर, धन्यवाद सर, धन्यवाद।
अब नोमिनेसन त गर्नु भएको छैन, यति भनिसकेपछि फिर्ता लिनुहुन्छ कि भन्ने मलाई डर लागिरहेको छ तपाईँले, होइन? भोलि मनोनयन फिर्ता लिने समय पनि त हुन्छ नि दर्ता गरिसकेपछि, त्यसपछि मात्रै तपाईँलाई मैले अग्नि परीक्षाको घडीमा हेर्नेछु।
फिर्ता बिल्कुल
यहाँसम्म आइदिनु भयो, घर दैलो गरेर आएर आफ्ना कुराहरू राखिदिनु भयो, त्यहाँको अलिकति रियालिटी पनि बताइदिनु भयो, यसका लागि हार्दिक धन्यवाद छ र अग्रिम शुभकामना पनि छ जितको।
धन्यवाद सर, एकदम खुसी लाग्यो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो।
खुसी लाग्यो सर, धन्यवाद सर।
हस् हस्, धन्यवाद।